अब धेरै समयपछि पकाएर दिएको चिया कस्तो भयो कुन्नी? आफूले पकाएको मलाई त मिठो भयो।
मिठो छ बुढी, मिठो हो। सधैँभरि यसरी काम गर्ने गर, अनि सबैले मन पराउँछ नि तिमीलाई।
काम त गरिहाल्छु नि बुढा। अब दिदी पनि बुढी हुनु भइसक्यो, हजुरको त के कुरा गर्नु, दिन प्रतिदिन बुढो हुँदै जानुभएको छ। यो घरको सारा काम मैले नगरेर अरू कसले गर्छ र?
त्यही भएर त मैले तिमीलाई बिहा गरेँ नि, बुझ्यौ नि तिमीले?
बुझे बुढा बुझे। म बरु एकछिन करेसाबारीतिर केही काम छ कि गएर आउँछु नि है।
ल गएर चाँडो आऊ नि त।
हुन्छ बुढा।
गीता, अहिले त यो कान्छी त निकै सुध्रिसक्यो त।
थाहा छ मलाई सुध्रेकी छे कि के छे भन्ने कुरा त। यो नाटक कति दिनलाई हो, फेरि आफ्नो पारा ल्याइहाल्छ नि। यसो सुध्रेको जस्तो गरेर बाहिरभित्र लुटुफुटु गरेर कुन चाल चल्दैछ यसले, हजुरलाई के थाहा?
त्यो कुरा त मलाई थाहा छैन। अहिले कुरा गराई यताउति काम गरेको पारा देख्दाखेरि त राम्रै हो होला कि अलि राम्रै बुद्धि आएछ कि जस्तो लाग्यो है मलाई।
मुखले ठिक्क त पार्न परिगयो नि यहाँ। ओहो कति राम्रो काम गरी सुध्री भने जस्तो गरेकी चाहिँ बाहिर बाहिर के गरिरहेको छ कसलाई थाहा छ र?
त्यो उसको आन्तरिक कुरा त बुझ्न सकिँदैन, बाहिरी रूपमा अहिले गर्दाखेरि त राम्रो व्यवहार देखाए।
बाबु तिमी त धेरै बेर हरायौ त, कहाँ गएर बसेको? हामीले त चिया खाइसक्यौँ, आऊ बस म चिया बनाइदिन्छु।
यही चिया खानु दिदी, मलाई त खानै मन छैन।
अनि कहाँ पो आएको बाबु?
म यसो गाउँतिर डुलेर आएको भिनाजु।
तिमीलाई पनि कति गाउँ डुल्न पर्ने, कहिलेकाहीँ त यसो घरमै आराम गरेर बसे पनि त हुने नि।
अब घरमा चाहिँ के आराम गरेर बस्नु दिदी, के नै काम गरेको छु र थकाइ लाग्नु। अब थकाइ लागे पो आराम गर्नु। बरु घरमा बसिरहनु भन्दा त गाउँतिर यसो डुल्न गयो भनेदेखि यसो माइन्ड पनि फ्रेस हो नि, त्यही भएर गाउँ डुल्न गएको नि।
त्यो त हो नि।
अनि खानु न भिनाजु, चिया खानु।
हस् हस्,
सेलाइसक्यो।
खाइदिनु छ भनेर
साँच्चै दिदी भिनाजु एउटा कुरा गर्नु थियो हजुरहरूसँग।
भइहाल्छ नि।
त्यही त, के कुरा हो बाबु भन न, मलाई त सुन्न हतार भइसक्यो।
किन हतार गर्नुहुन्छ दिदी, भन्दै त छु नि। भिनाजु दिदी, हजुरहरूलाई निरु कस्तो लाग्छ?
कस्तो कुरा गरेको तिमीले? राम्री लाग्छ नि, रूप रङ्ग हेर्दा त राम्री छ, राम्री मान्छेलाई राम्री छ भन्न परिहाल्यो।
त्यही त भने। के हो बाबु, निरुसँग लभ परेको छ क्या?
लभ त त्यस्तो होइन भिनाजु, तर अलिअलि मन परापर चाहिँ भएको हो।
निर्मल, तिमीलाई त्यस्तो दुःख दिने धोका दिने मान्छे अहिले आएर फेरि मन पर्न थाल्यो?
धोका मलाई निरुले दिएको होइन दिदी, कुरा अर्कै छ, बुझिहाल्नु भयो। छोडिदिनु यो सबै कुरा। तर निरुले पनि अब मैसँग बिहे गर्ने जस्तो कुरा गर्दैछ। खै मैले त केही सोच्नै सकेको छैन। अब मेरो आमा भने पनि दिदी भने पनि तपाईँ नै हुनुहुन्छ, अब बुवा भने पनि दाजुभाइ भने पनि अब भिनाजु हुनुहुन्छ। म त हजुरहरूले जे भन्नुहुन्छ त्यही गर्छु।
हेत्तेरिका बाबु, यो त खुसीको कुरा हो नि, किन लजाएको? तिम्रो बिहा त मैले पहिला नै गर्ने विचार गरेको थिएँ, तिमीले नै चासो नदिएर त हो नि।
लजाउनु त किन लजाउनु भिनाजु, अब जे भए नि अब बिहे गर्ने कुरा गर्न खोजेको। के गरौँ के गरौँ, हुन त हरेक कुरा जुर्नुपर्छ नि होइन भिनाजु?
त्यही त, जुर्न त जुर्नै पर्छ बाबु, अब त अति नै ढिलो भइसक्यो, अब बिहा गर्नुपर्छ। म चाहिँ खुसी छु। गीता, तिमी के भन्छौ?
म त झन् के हुनु र, भाइले केटी मन पराउँदा बिहे गर्दा म जतिको खुसी त यो संसारमा को नै होला र।
त्यही त है दिदी, अब दिदी त खुसी भइहाल्नुहुन्छ नि। मैले त निरुसँग अब तिमीलाई बिहे गर्छु भनेर भनी पनि सकेँ भने अब हामीले मात्रै भनेर नि हुँदैन होला है दिदी। है भिनाजु, उसको घरमा पनि त कुरा गर्न जानु पर्यो नि। अब उसको घरमा जाने सम्भावना हुँदैन। त्यही शोभा दिदीकैमै जाउँ कि क्या हो भिनाजु?
भइहाल्छ नि, पहिला शोभा कहाँ जाउँ, त्यसपछि निरुको परिवारमा को को हुनुहुन्छ उहाँलाई डाकौँ, त्यसपछि कुरा अगाडि बढाउँ।
त्यही त है भिनाजु। दिदी केही चिन्ता मान्नु पर्दैन। अब योभन्दा अगाडि जे भयो जस्तो भयो त्यो पनि सबै निरुबाट जानेर भएको होइन रहेछ। सबै कुरा छर्लङ्ग भएपछि के भयो त? उसले पनि मलाई धेरै नै माया गर्छ, मैले पनि अलिअलि माया त गरेकै हो। तर फेरि तपाईँ नगर्नु नगर बाबु हुँदैन भन्नुहुन्छ भने गर्दिनँ म बिहे।
तर बाबु, बिहे जस्तो कुरा जिन्दगीमा एकपटक गर्ने हो। सबै कुरा सोच विचार गरेर मात्र निर्णय गर्ने पो हो कि।
के सोच्ने गीता, केटाले केटीलाई, केटीले केटालाई, दुईटाले एकअर्कालाई मन पराएपछि विवाहको निर्णय नै गर्दै भइहाल्यो नि।
मैले त्यस्तो भन्न खोजेको होइन भाइ, तिमी नबुझ्ने छैनौ, सानो छैनौ। अब एकअर्कामा माया गर्छौ, मन पराउँछौ भने बिहे गरेर आत्मनिर्भर भएर बाँच्न सक्छौ भने गर। म के भन्छु र?
हुन्छ दिदी हुन्छ। अब ढिला चाँडो भए पनि जे जस्तो भयो नि अब बिहे त गर्नै परिहाल्यो। बरु मैले निरुसँग कुरा गरिसकेँ, शोभा दिदीको घरमा गएर एकचोटि कुरा पो गर्ने हो कि है?
हुन्छ हुन्छ बाबु हुन्छ, तिमीलाई भोक पनि लाग्यो होला। यहाँ बिस्कुट छ, म चिया बनाउँछु, चिया र बिस्कुट खाऊ अनि जानु नि त।
हुन्छ दिदी।
हेलो,
हेलो दाइ। दाइ
के भयो? किन आत्तिएर फोन गरे फेरि?
आत्तिको होइन दाइ, आत्तिको होइन। तपाईँलाई थाहा छ आज मैले नयाँ खबर थाहा पाएँ नि।
नयाँ खबर रे? के हो त्यस्तो नयाँ खबर? भनिहाल त छिटो।
के कुरा हुनु नि दाइ, मेरो सौता छैन त्यो बाझी, त्यसको भाइ निर्मलले निरुसँग बिहे गर्ने भएछ नि।
होइन, अनि त्यो निरु र निर्मलको बिहे हुँदाखेरि तिमी चाहिँ किन यति धेरै खुसी?
खुसी हुनु परेन त दाइ, पक्कै पनि त्यो निर्मलले निरुलाई बिहे गरिसकेपछि यो घरमा बस्दैन, यो गाउँमै बस्दैन, अनि खुसी हुनु परेन त?
उनीहरू यो गाउँमा बिहा गरिसकेपछि पनि बस्छ बस्दैन के ग्यारेन्टी छ?
अब निर्मलले यो गाउँमा बस्न चाहेर पनि त्यो निरु यहाँ बस्दैन क्यारे। निरुले निर्मललाई सँगसँगै लिएर गइहाल्छ, अनि हामीले सोचेको जस्तो भनेको जस्तो भएन त दाइ, अनि हामी खुसी हुनु परेन त?
ल ल, अब धेरै खुसी हुनु पर्दैन, मलाई पनि यहाँ निकै तनाव भइसकेको छ।
तनाव रे दाइ, फेरि तपाईँलाई चाहिँ के भयो?
कहाँ कहाँबाट के के कुरो थाहा पाएर मेरो बुढी छोरो आएर सालीका घरमा धर्न बसेका छन्। मलाई घरबाट एकछिन बाहिर निस्किन दिएका छैनन्। अहिले त म अनेक चाहिँ चाँजो पाँजो मिलेर एकैछिन फुत्केर आएको। अन्त गाह्रो भएको छ मलाई।
ला हो र दाइ, अब के गर्ने त?
केही गर्नु पर्दैन, बरु हामी चाहिँ होसियार भएर हिँड्न पर्यो। जे जे गर्छ समयले गर्छ। अहिलेलाई मलाई हतार भइसक्यो, उता मलाई घरमा कहाँ गयो भनेर धुइँ पत्तल खोजिरहेको होलान्। अहिलेलाई म जान्छु है।
ए हस् हस् दाइ, त्यसो हो भनेदेखि एकचोटि बहाना बनाएर चाहिँ भेटेर कुरा गर्नुपर्छ है दाइ।
ल ल ल, बाँकी कुरा हामी भेटमै गरौँ। अहिले मैले फोन राख्थेँ है, ल बाई।
ल ल हुन्छ दाइ, ल बाई। के गर्ने होला त है, झन् चौपट पो हुनुभयो त काम। यो दाइको बुढी पनि आए भनेपछि त बर्बाद होला जस्तो छ। अब पक्कै पनि तिनीहरूले मलाई निरुलाई माग्ने ठाउँमा जाउँ भन्दैनन् होला। के गर्नु त है, जे जसरी भए पनि मैले बहाना बनाएर भए नि तिनीहरूको पछि लाएर चाहिँ म गएरै छोड्छु।
होइन ज्वाइँ साहब, यो निरुको के पारा हो? म आएर बसेको यत्रो समय भइसक्यो, मेरो अगाडि त देखाइ पर्दैन त।
खोइ बुवा के गरेर बसेको होला नि त आफ्नो आफ्नो काम।
होइन सभा, त्यो निरु कहाँ गयो त? मेरो अगाडि त देख्दै पर्दैन।
उता पल्लो कोठामा होला बुवा।
बोलाउ त्यसलाई एकचोटि।
निरु, ए निरु, यता आइज त।
निरु, तिम्रो के पारा हो? बुवा आएर बसेको यत्रो समय भइसक्यो, मेरो अगाडि त देखाइ पर्न चाहन्न।
त्यस्तो केही होइन ड्याडी, म आएर उता पल्लो कोठामा गएँ अनि हजुरको बोली त सुनिरहेकै थिएँ, आउँछु भन्दा भन्दै ढिलो भयो।
ढिलो भयो भनेर हुन्छ? यहाँ ड्याडी आएर बसेको कति समय भइसक्यो, तिमीले केही बुवाको आवाज सावाज साउन्ड कुराहरू पनि केही सुनेकै हो नि? यसो बुवाको साउन्ड आवाज सुनेपछि त कसरी आउनुभयो, के हो सन्चो बिसन्चो के कसो छ सोध्नु, यसो बुवालाई दर्शन सर्शन गर्नु केही छैन। के हो यो तिम्रो यो पारा? के मैले तिमीहरूलाई घरमा यस्तै संस्कार सिकाएको थिएँ?
त्यस्तो त होइन ड्याडी, मलाई भित्रभित्रै डर लागिरहेको थियो, त्यही भएर हो।
डराउनै पर्दैन, तिम्रो मैले सबै कुरा थाहा पाइसकेको छु। तर तिमीले अब पहिला बुद्धि अलिकति बिगार्यौ, त्यसरी अर्काको लैलैमा लाएर हिँड्न चाहिँ हुन्थेन छोरी। के गर्ने?
त्यही त ड्याडी, मान्छेहरूले चाहिने नचाहिने लोभ लालच देखाएर फसाइहाले, मेरो पनि बुद्धि नपुगेर फसिहाले। तर ड्याडी, अबदेखि मबाट यस्तो गल्ती कहिले पनि हुँदैन।
ए ल ल ठिक छ ल छोरी, अहिले तिमी गयो भने चाहिँ के काम गर्दै थियौ गर्दै गर्दै जाऊ, हामी यहाँ एउटा सल्लाह छ, एकछिन सल्लाह गर्छौँ।
हस् ड्याडी।
ए होइन होइन, यहाँ तिमी पनि बस्दा हुन्छ, एकछिन बस्छ। सुन त छोरी, तिमी पनि दिदी भिनाजु कहाँ आएर बसेका धेरै समय भइसक्यो, सधैँ यसरी चल्दैन। यसपालि मैले तिम्रो बिहा गरिदिने विचार गरेको छु। के छ तिम्रो विचार? मैले घरमा पनि त्यही सल्लाह गरेको छु।
खै ड्याडी, अब के भन्नु मैले त।
कस्तो खै भनेको? बिहा गर्ने भए बिहा गर्ने भन्, नगर्ने भए नगर्ने भन्, ड्याडीसँग स्पष्ट भन् न।
त्यही त साइला नि, ड्याडीले भनेको कुरा स्पष्ट पार न। बिहा गर्ने भए गर्ने भन, नगर्ने भए नगर्ने भन।
त्यही त छोरी, तिम्रो स्पष्ट विचार के छ त्यो चाहिँ प्रष्ट भनिदेऊ। भिनाले भनेको कुरा त बुझ्यौ होला।
हुन्छ ड्याडी, अब हजुरहरूले जे निर्णय गर्नुहुन्छ म त त्यसमै सहमत छु। त्यहाँ मेरो पल्लो कोठामा थोरै काम छ, म जान्छु है ड्याडी।
हुन्छ, तिम्रो केही काम छ भने जाऊ छोरी जाऊ।
हस् ड्याडी।
बुवा, यो निरुको त निर्मल भन्ने केटासँग भाइले निकै माया मिचेको कुरा सुनेको छु।
अनि को रहेछ त्यो निर्मल भन्ने केटा?
यही गाउँको गीता काकीको भाइ हुन्, एकदम राम्रो छन् केटा त। यिनीहरू मायामा परेका हुन् भने त्यतिको केटासँग बिहा गराइदिँदा हुन्छ बुवा।
ठिकै छ नि त, यही गाउँको मान्छे, मैले भन्दा अब ज्वाइँ साहबले तिमीले नै राम्रोसँग चिन्छौ, उनीहरूले पनि मन पराएकै रहेछन्, एकचोटि बिहा गरिदिनै पर्ने हो। केही कुरा चला नि त, तिमीहरूबाटै सुरु गर।
हुन्छ
कसो ज्वाइँ साहब? मलाई भन्दा बढी त तपाईँहरूलाई नै थाहा छ त, तपाईँहरूले नै सुरु गर्नु यसको।
हुन्छ बुवा, यो कुरा चाहिँ एकदम ठिक छ है, केटा राम्रो छ, त्यतिको केटालाई बहिनी दिन पाउनु हाम्रो भाग्य हो। यही कुरा पक्रिनुपर्छ। अहिले मेरो उता काम छ, म उता जान्छु है। ल बुवा।
के हो ज्वाइँ साहब, छोरीको कुरा त सुन्छु नि, ठिक छ? घरले चिन्नुहुन्छ होला नि त त्यसलो।
ठिक छ, केटो राम्रै छ, के गर।
ठिक छ, राम्रै छ भनेदेखि किन अल्याङ मल्याङ गरेर नि अब यो एकचोटि गरिदिनै पर्ने हो। तपाईँहरू ज्वाइँ छोरी नै एकचोटि कसेर कुरा चलाउने वातावरणमा लाग्नु पर्यो।
हुन्छ हुन्छ, कुरा चलाउँला नि त।
नमस्ते मामा।
नमस्ते भान्जी, नमस्ते।
हजुर त एक्कासी यता आउनुभएछ त।
सेवा दाइले बोलाएको थियो, त्यही भएर आएको।
ए हो र, म पनि भर्खरै मामा घर गएर आउँदैछु।
ए हो र, दाइ घरमै हुनुहुन्छ त भान्जी?
अँ मामा घरमै हुनुहुन्छ।
ए हो र, तिम्रो केही काम छ त? छैन भने फेरि जाउँ न मामा घरमा।
भर्खरै त आउँदैछु मामा, जानु र?
ए हिँड न भान्जी हिँड, एकछिन बसौँला, गफसफ गरौँला।
जानु भए जाउँ न त, जाउँ। मामाले बोलाउनु पर्यो। मामा, मामा,
ए हे विजय भाइ पो आइपुगेको छ त भाइ। लु बसौँ लु बसौँ।
हुन्छ दाइ।
यस्तो गर्मी छ है, बसौँ बसौँ लु। भान्जी मैले भर्खरै यता त्यो मामाले कहाँ भेट्यो?
यहाँ मामाले मामाको घरमा फेरि जाउँ भन्नुभयो, त्यही भएर आएको।
ए ठिकै छ त। ए भाइले त अनि बाटो बिर्सिसकेको थियो होला है, अनि आउँदाखेरि गाह्रो त भएन नि?
गाह्रो त भयो दाइ, बाटो छ उकालो ओह्रालो, तै पनि आयो।
ए अनि भान्जीले चाहिँ कहाँ भेट्यो त मामालाई?
कहाँ हुने नि मामा, त्यही बाँसघारीमा। मामाले जाउँ न त फेरि भन्नुभयो, त्यही भएर म त फर्केर आएँ।
ए ल ठिक छ। अनि विजय भाइ, अनि उतातिर सबैले सन्चै हुनुहुन्छ?
सबैजनाले ठिकै छ दाइ। अनि भाउजूलाई त देखिनँ त दाइ।
भाउजू त माइततिर पो गएको छ त भाइ।
खै हाम्रो मामाले माइजू माइती जानु भएको छ भनेर नि धेरै समय भइसक्यो, अहिलेसम्म आइपुग्नु भएको छैन। कहिले आउनुहुन्छ त मामा माइजू?
खै भान्जी आउँछ होला नि केही समयमा।
ए हो र मामा, हाम्रो मामालाई कति गाह्रो भइसक्यो माइजू नभएर यहाँ।
हो नि भान्जी, अब के गर्ने ल, त्यत्रो टाढोबाट आएको, यसो भोक पनि लाग्यो होला, खाजा साजा चिया चिया बनाएर खानुपर्छ। ल हिँड, कहाँ बाहिर बसेर हुन्छ।
चल मामा खाजा खाने।
काकी, गीता काकी।
ए एलिसा पो आइछ नि, बस न नानी।
ए यसले चाहिँ आएको रहेछ नि त। अनि नानी, तिमी त कहिले आउँदैन थियौ, आज कसरी आइपुग्यौ? केही काम थियो कि?
काम त त्यस्तो खासै केही पनि थिएन बुवा। खोइ तपाईँको कान्छी मैले त देख्दिनँ नि।
उसको के कुरा गर्छौ? ऊ घर एकछिन बस्ने भए पो त।
घरमा बस्नुहुन्न रे? किन कहाँ जानुहुन्छ र? केही काम गर्नुहुन्छ र?
काम त किन नगर्नु, हाम्रो महारानीले जस्तो राम्रो काम कसले गर्न जानेछ र? गाउँ गाउँ हिँड्ने, दुनियाँको कुरा काट्ने, दुनियाँलाई उचाल्ने, पछार्ने, भड्काउने, त्यहाँभन्दा राम्रो काम त कसले गर्न जाने होला र? भन्नु पो भएको छैन त। भन्दैन भने आफ्नै घरको बेइज्जत।
त्यही त काकी, रिता काकी र मेरो जनक भिनाजुको के सम्बन्ध रहेछ?
खै एलिसा, के के हो, उनीहरू नै जान्दछन्।
त्यही त काकी, अस्ति पनि मैले जङ्गलमा रिता काकी र मेरो जनक भिनाजुलाई गफ गरेर बसिरहेको देखेको थिएँ। अहिले त्यही कारणले गर्दाखेरि घरमा दिदी भिनाजुको मारामार झगडा छ।
हो र एलिसा, अनि हाम्री मालिक नि उतै गएकी छ कि क्या हो?
छैन अहिले त गएको।
हिँड्यो एलिसा, त्यसको काम भनेको सारा गाउँभरि डुल्ने, दुनियाँको कुरा काट्ने, दुनियाँलाई उचाल्ने, बजार्ने, पछार्ने मात्रै हो।
ल ल भो त्यसो कुरो नगर, अहिले ऊ सुध्रिसक्यो।
हो, हजुरको महारानी सुध्रेकी छ, हजुरको नजरमा सुध्रेको देखाएको मात्रै हो। सुध्रेको भए गाउँमा गइसक्नु छैन, मुख देखाइसक्नु छैन।
के गर्ने, ल्याउनु ल्याइसक्यो, अब कति त्यसो मात्रै कुरो गरेर बस्दैन।
एलिसा, म त कुरा कुरैमा भुलेछु, चिया बनाउँछु, चिया खाएर जाऊ है।
होइन काकी, म हतारमा छु, घरमा दिदी भिनाजुहरू मात्रै छन्, जान्छु काकी अहिले म।
जाऊ त, के भन्नु है। होइन, यो कुकुर्नेले त कहिले पनि सुख नदिने भई, यसले त सुख दिन दिने, त्यो जनक भनाउँदा चाहिँ उहाँदेखि कसरी यिनीहरूको भेटबाट यो आयो नि यहाँ? यसले पहिले पनि मलाई देखि नसकेको, अहिले आएर मेरो सौतालाई किन यसरी भड्काइरहेछ? यो चाहिँ पत्ता लगाउनु पर्यो क्या। अरू कुरा भनेको त्यस्तै हो, सुध्रोस् कि बिग्रियोस् मतलब भएन, पहिला यो दुईटा कुरा पत्ता लगाउनु पर्यो।
आफ्नै मान्छे गतिलो छैन, अब के गर्ने, जाउँ हिँड हामी पनि।
खाएर त झन् किन सुध्री सुध्री भने त अघिदेखि चाहिँ आफ्नो स्वास्नी कस्तो छ थाहा छैन।
होइन, पहिला कुराले त सुध्रे जस्तो गर्थ्यो।
पानी पुरै पुरै है।
हुन त मामा
कति पानी पऱ्यो नि हाम्रो गाउँमा है।
बाटोमै हिलो छ।
होइन काकी, होइन कता गएर आउनुभयो?
कता पुग्नु नि, यसो गाउँतिर गएर आएको नि। अनि तिमीहरू चाहिँ कहाँ हिँडेको नि?
हामी नि यसो घुम्न जान आँटेको थियो, गाउँमा बस्दा अल्छी लाएर। अनि काकी तपाईँको काम छैन क्या हो? तपाईँ जहिले नै घुमेर मात्र सुन्छु म त, घरमा काम छैन?
होइन है सेरे थोपे, तैँले भन्न खोजेको के हो? को मान्छेसँग कसरी बोल्नुपर्छ भन्ने तेरो दिमाग छैन? मुखमा आए जति जे पनि प्याच्च प्याच्च बोलेको छस् त। म जहाँ जाउँ जे गरौँ तेरो चासोको विषय हो यो।
त्यो त भनिदियो हो नि त काकी, तपाईँको नि घरमा काम होला, काम गरेर बसेको भए त भइहाल्थ्यो नि। घुमेर मात्र खाना
भनिदिएको हो भनेर बाठो भएर नबोल है, फेरि तेरो थुतुनुलाई मैले तल आउनु पर्ला नि।
होइन काकी, मेरो थुतुनो त मेरो ठाउँमै राख्छु कि काकी, तपाईँको घरमा चाहिँ काम हुन्छ हुँदैन, जहिले नै घुमिरहेको मात्रै देख्छु, अनि त्यो चाहिँ नगरोस् भन्न खोजेको हो क्या काकीलाई।
मेरो घरमा काम हुन्छ कि हुँदैन भनेर तँलाई सोधेर हिँड्नु पर्यो। त्यसो भए तँसँग प्रमोसन लिनु पर्यो मैले।
म परेन काकी परेन, तपाईँसँग त बोलेर साथै नलाग्ने रहेछ, जे सोधे पनि झनक्क रिसाइहाल्नुहुन्छ।
रिस आउँदैन त? मान्छे कहाँ जान लागेको हुन्छ, के काम हुन्छ, घरमा कति तनाव हुन्छ, घरमा काम छैन र तिम्रो अरे ल कति न उसकै प्रमोसनमा म काम गर्नुपर्ने जस्तो के। मलाई मेरो बुढोले त अहिलेसम्म यो काम गर भनेको छैन। काहीँ नभएको कालो बिरालो कुन साइडमा हिँडेको थिएँ, मेरो त साइतै बिगार्दियो भनेको। काहीँ नभएको छोट मेरो बाटो।
है हे मामा त यस्तो मान्छेसँग मुख लगाएर हुन्छ। हेर्नुहोस् हाम्रो साइड चाहिँ बिगारिदियो बरु।
किन सायद हाम्रो चाहिँ बिगारेर गयो नि।
मान्छेलाई समयले पनि कहाँबाट कहाँ पुर्याउँछ। हुँदा हुँदा अब बिहे गर्ने कुरा त गरियो, अब म मात्रै खुसी भएर भएन, दिदी भिनाजु सबैजना खुसी पार्नु परिहाल्यो। हुन त दिदी भिनाजु पनि खुसी भइसक्नु भयो। निरो पो के गर्दैछ, फोन गर्नु पर्यो।
ए, निर्मलले पो फोन गरेछ।
निरो के गर्दैछौ?
म त यत्तिकै बसिरहेको छु, अनि तिमी के गर्दै हो?
म त के गर्नु, यत्तिकै बसिरहेछु। अब दिदी भिनाजुसँग सल्लाह भयो, तिम्रो दिदीको घरमा आउने पो कुरा भइरहेछ त।
ल्या हो र, अहिले नै पो आउन लागेको?
किन नआउनु र? अब त छिट्टै कुरा अगाडि बढाएर छिटोभन्दा छिटो बिहे गर्नु पर्यो नि, होइन?
त्यो त हो, तर हेर न, अहिले त ड्याडी पनि दिदीकै घरमा आइपुग्नु भएको छ, फेरि के भन्ने पो हो कि?
ल हो र, झन् गजब भइहाल्यो नि। मेरो भिनाजुले भन्दै हुनुहुन्थ्यो निरोको घरमा को को हुनुहुन्छ, बरु यतै बोलाएर चाहिँ कुरा गर्नु पर्ला भन्दै हुनुहुन्थ्यो। झन् तिम्रो ड्याडी नै घरमा आउनुभयो भने त झन् राम्रो भइहाल्यो नि। अब हामीले त के कुरा गर्ने हो र? दिदी भिनाजुले तिम्रो ड्याडी तिम्रो दिदी भिनाजु भएपछि सबैजना सबै कुरा उहाँले गरिहाल्नुहुन्छ, हामी त चुप लाएर बस्ने त हो नि।
त्यो त हो है हुन त, तर मैले त यहाँ घरमा केही सल्लाह गरेको छैन, केही भनेकै छैन।
तिमीले केही कुरा गर्नु पर्दैन। अब जे कुरा गर्नुहुन्छ मेरो दिदी भिनाजु र तिम्रो दिदी भिनाजु अनि बुवाले गर्नुहुन्छ, चिन्ता नगर तिमी।
हुन त हो, यहाँ दिदी भेनाजुहरूसँग कुरा गर्दाखेरि त बिहे गरिदिने जस्तो कुरा गर्दै हुनुहुन्थ्यो, खै मान्ने हो कि होइन?
ल कस्तो कुरा गर्थ्यौ तिमीले? मलाई माया गर्छौ, म तिमीलाई माया गर्छु, अनि हाम्रो मायामा तगारो गर्ने को? तिम्रो ड्याडीलाई मनाउला, मेरो त दिदी भिनाजु राजी भइसक्नु भयो।
हुन्छ, आउन चाहिँ अब क्यारे, अब ड्याडीले मान्नुहुन्छ कि मान्नुहुन्न, अब यतै बसेर कुरा गर्नुपर्छ नि।
ल ल ल हुन्छ, हामी त अब यहाँबाट निस्किनलाई तर्खर गरिरहेछौँ।
ढिलो भइसक्यो, के भयो मान्छे?
सबैजना रेडी भइसक्नुभयो, दिदी भिनाजु पनि निस्किन लागिसक्नु भएको छ।
बाबु निर्मल, के गरेर बसेछौ तिमी?
हजुर दिदी।
जाउँ न छिटो, ढिला भइसक्यो, हामी तयार भइसक्यौँ, छिटो छिटो छिटो।
हस् दिदी हस्, म आएँ। ल हेर त, दिदीहरू निस्किसक्नु भएको छ। ल हामी त निस्किन्छौँ, राख्दै फोन। अब उतै आएर कुरा गरौँला। अब कुरा नि के गर्नु, त्यहाँ त अब तिमी र म कुरा गरेर बस्ने कुरा हुँदैन, तैपनि देखभेट त भइहाल्छ नि होइन। ल राखिदिएँ ल।
ए ल ल निर्मल ल, अब के हुने होला त फेरि।
खै भिनाजु तयार हुनुभयो?
ल म तयार भएँ, जाऊँ जाऊँ छिटो।
ल निस्किने त। खै त मेरो चप्पल फेरि? मेरो चप्पल देखेन निर्मल?
ऊ त्यहाँ तल
ढिला भयो बेलामा त
ढोका लगाउनु पर्दैन?
महारानी छ त।
ए हस्।
हेर न त्यहाँ हल बाँधेर हिँडेका, एक वचन मलाई पनि जान्छस् त भनेर सोधेको भए कमसेकम म नि जान्थेँ नि। किरा परेको मुखले मलाई चाहिँ एक वचन सोध्न पनि नहुने। कति न यिनीहरूको घर कुरेर बस्छु जस्तो लाग्यो होला नि। बसेको बसै हो, सौताकै भाइ भए पनि मेरो नि भाइ हो भनेर फास्लुङ फुस्लुङ पारेर पछि पछि लाग्छु। कति न साबी साबी बन्द गर्छु, दौडिन्छु। लाग्दैन त है, ठक्क के भएको? डाँडै काटिसके क्या हो?
भिनाजु होइन फेरि कता हिँड्नु भएको?
कहाँ जानु नि साली नानी, म त उफ माथिल्लो गाउँतिर जान लाग्यो।
होइन गाउँमा मात्रै कति काम पर्छ हो तपाईँको?
अब पर्छ नि त काम, काम नगरी खान पाइँदैन, त्यही भएर जान लागेको नि।
घरमा झन् दिदी भिनाजु बस्नुभयो भनेर म यसो गाउँ डुल्न निक्लेको, दिदीलाई एक्लै छोडेर आउनुभयो फेरि?
दिदी एक्लै छन्, जाऊ न दिदीसँग गफ गर तिमी।
किन आउनुभएको त? के काम पर्छ?
काम पर्छ नि, मेरो आफ्नो व्यवहार छ नि त।
बाहिर हिँडी हिँडी गाम डुली डुली यत्रो झगडा भइरहेछ, किन हिँड्नु पर्यो त भिनाजु?
चाहिने नचाहिने कुरा नगर है तिमी चाहिँ फेरि। के नराम्रो भएछ म गाउँ हिँडेर?
घरमै बस्दा हुन्थ्यो त।
त्यो त मलाई नि थाहा छ नि, बेलुका त घर आइहाल्छु नि म। अहिले पो त्यहाँ काम छ र जान लागेको म।
तपाईँको यही गाममा हिँड्ने बानीले गर्दाखेरि मेरो धरी बदनाम हुने भयो गाउँभरि।
तिम्रो चाहिँ के बदनाम भयो साली नानी, ल भन त।
भयो नि अब जे हुनु भइसक्यो, अब घरमै बसिराखेको भए हुन्थ्यो के अरे, अहिले किन चार्न पर्थ्यो फेरि गाउँमा?
भिनाजु सोझो पायो भनेर जे मन लाग्यो त्यो चाहिँ नभन क्या तिमी। मैले के चाहिँ बिगार्दैछ तिम्रो?
सोझो, अति नै सोझो। अरू कुरा मलाई केही पनि थाहा छैन भिनाजु। तपाईँहरू दुई बिचको सम्बन्धको छिनफान नमिलाइकन तपाईँ कहीँ पनि जान मिल्दैन, खुरुक्क घर हिँड्नुहोस्।
तिमी दिदी घरमा छन्, जाँदै गर, म मेरो काम सकेर आउँछु नि।
परेको छैन, खुरुक्क घर हिँड्नुहोस्।
मैले भनेपछि तिमी माना फुर्को घर जाऊ क्या दिदी छ।
तपाईँ जिद्दी गर्ने काम नगर्नु भिनाजु, खुरुक्क तपाईँ मसँग घर हिँड्नु।
अब म तिमीसँग बाटा डिसिजन गर्दिनँ, तिमी घर जाऊ, म माथि काम सकेर आउँछु। ल म
होइन तपाईँ आजकल किन यति साह्रो जिद्दी हुनुभएको भिनाजु? हिँड्नु भनेपछि हिँड्नु न घर खुरुक्क लाएर।
ए हुन्छ बाबा, म काम सकेर आउँछु भन्छ, तिमी जाँदै गर नि त।
तपाईँको काम कहिले पनि सकिँदैन, खुरुक्क घर हिँड्नु।
होइन भनेको मान्दिनौ तिमी भनेको।
होइन के मान्ने मैले? तपाईँ चाहिँ मानिराख्नु भएन। हिँड्नु भनेपछि हिँड्नु न खुरुक्क लाएर।
म आउँछु, तिमी जाँदै गर भन्छ, तिमी जाँदै गर न, म काम सकेर आउँछु क्या।
अनि तपाईँको के काम छ गाउँमा यस्तो छोड्नै नसक्ने?
मैले त्यहाँ ट्याम दिएको छ, मान्छे आउँछन्, मेरो कारोबार छ, मिलाएर म आउँछु।
त्यही गीता आन्टीको सौतासँग होला होइन काम?
तिमी चाहिने नचाहिने मलाई आरोप नलाउने। फेरि मैले साली भन माया गरेको छ, व्रत नभन।
सबै कुरा थाहा छ भिनाजु, थाहा छ मलाई, थाहा छ। खुरुक्क घर हिँड्ने भए हिँड्नु, होइन भने मैले पनि जानेको छु तपाईँलाई।
यो बाटा बाटामा थाहा छ भनेर मान्छे अगाडि हरेक थरीको बाहना नबनाऊ मलाई है। बाहना बनाएर गाडी गर्न नखोज, तिमी गइहाल, म अहिले आउँछु। लु जाऊ, जे कुरा
खुरुक्क हिँड्नु घर, खुरुक्क हिँड्नु भनेपछि हिँड्नु। घरमा गएर सरसल्लाह गरौँला, अनि त्यहाँदेखि जहाँ जानुपर्छ जानु होला। खुरुक्क हिँड्नु घर,
हेत्तेरिका मान न मान, म गएर आउँछु क्या।
परेन खुरुक्क घर हिँड्नु,
न तिमीले भनेको कहिले काहीँ त मेरो भनेको पनि मान्नुपर्छ मिल्दैन भन्छ।
घर हिँड्नु।
बुवा, हजुरसँग एउटा कुरा गर्नु थियो।
के कुरा हो भन न छोरी।
हामीले निर्मलको बारेमा कुरा गरेका थियौँ नि। हो, उहाँहरू त हाम्रो निरुको हात माग्न यतै पो आउँदै हुनुहुन्छ अरे।
कसले भन्यो यो कुरा?
मलाई फोन गर्नुभएको थियो, आउँदै हुनुहुन्छ अरे।
कहिले त्यसमा ज्वाइँ साहब को छन्?
यता बाहिरतिर हुनुहुन्छ होला।
बोलाउ न एकखेप ज्वाइँलाई पनि बोलाउ त।
बुढो, ए बुढो, आउनुहोस् त यता।
के भयो सर, किन बोलाउनु?
ज्वाइँ साहब, हजुरले एउटा कुरा थाहा पाउनु हो? त्यो जुन हामीले त्यो निरुको चाहिँ नि कुरा गरेका थियौँ नि, त्यसका परिवारहरू त चाहिँ आज निरुको हात थाप्ने भनेर यतै सल्लाह गर्न आउँदैछन् रे। तिनीहरू टुक्लुक आइपुगिहाल्यो भने त यो कोठा अलिकति सानो छ, यहाँ केही व्यवस्था मिलाउन गाह्रो होला। हजुर पल्लो कोठामा गएर चाहिँ त्यो पल्लो कोठामा अलि चाहिँ यसो व्यवस्था केही मिलाउने हो कि?
ए हो र बुवा, आज पो आउँदैछन्। हजुरले केही चिन्ता नगर्नु न, त्यसको व्यवस्था सबै म मिलाइहाल्छु नि। मेरो नि सालीको बिहे हो क्यारे, केही चिन्ता नलिन्छु बुवा, सबै व्यवस्था मिलाइहाल्छु नि।
ल
हुन्छ बुवा, हामी त्यता के के गर्दै गर्छौँ है।
अनि तिमीहरू पनि अब यसो चाहिँ नि आइसकेपछि यसो चिया पानी यसो खाजा साजा त केही खुवाउनै पर्यो।
हस् बुवा, हस् बुवा।
जा तिमीहरू पनि त्यो बन्दोबस्त गर ल।